इन the last lecture हामीले के गरिरहेको थियौँ भनेर भन्दाखेरि चारवटा केसेसहरू थियो। चारवटा केसेस मध्येमा एउटा क्वेसनलाई मैले एउटा केसलाई डिल गरेँ। अब फर्दर अरू केसेसहरूलाई के गरौँ भन्दाखेरि डिल गरौँ। केस बी, केस सी र केस डीलाई हामीले के गर्दैछौँ भन्दा डिल गर्नेवाला छौँ। भनेपछि लेखौँ इलस्ट्रेसन नम्बर 2 अथवा तपाईँको चाहिँ इक्जाम्पल अफ केस बी। आज यति नै हो। इक्जाम्पल अफ केस बी। मानौँ मैले क्वेसन के दिएँ भन्दाखेरि what is the probability of getting a king or a card of heart from deck of 52 cards? 52वटा तपाईँको चाहिँ हाम्रो तासबाट मैले के गर्नु पर्यो अरे भनेर भन्दाखेरि एउटा तास थुत्नु पर्यो अरे। What is the probability of the selected card? एकैछिन। भनेपछि एउटा किङ हुने र तपाईँको चाहिँ हाम्रो अथवा त्यो चाहिँ तपाईँको चाहिँ कार्ड अफ हर्ट हुने तपाईँको कति चान्सेस छ भन्ने कुरो क्वेसनले सोध्यो। भन्नुहोस्, यहाँ मैले के भने भन्दा let P of K and P of H denote the probability of occurrence of a king or and probability of occurrence of card of heart respectively. मानौँ मैले P of K भनेको किङ आउने प्रोबेबिलिटी भने, P of H भनेको कार्ड अफ हर्ट आउने तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दा आउने प्रोबेबिलिटी रेस्पेक्टिभली। त्यसलाई हामीले के मान्यौँ भन्दाखेरि यो कुराहरू मान्यौँ। भनेपछि भन्नुहोस्, either this are mutually exclusive of each other or not. A king of heart आउने प्रोबेबिलिटी, सरी किङ आउने प्रोबेबिलिटी र कार्ड अफ हर्ट आउने probability either they are mutually exclusive or not. Mutually exclusive हुनको लागि एउटा कार्ड किङ हो भन्ने थाहा भयो भने त्यो हर्ट हुनै भएन अरे। यदि त्यो हर्टको कार्ड हो भनेर भन्यो भने त्यो किङ हुनै पर्यो भएन अरे। के त्यस्तो छ र भन्दा त्यस्तो छैन। किन भन्दा एउटा यस्तो कार्ड छ जुन साइमल्टेनियसली के हो भनेर भन्दाखेरि किङ पनि हो हर्ट पनि हो भन्ने कुरो आयो। Occurrence of a king and occurrence of a card of heart are non-mutually exclusive event. Kina? Because there is a card के त भन्दाखेरि दिल भएको राजा अरे। हेर्नुहोस्, there is a card king of heart which is both के त भन्दाखेरि king and a card of heart simultaneously. Logic बुझ्नुहुन्छ?
हिजोको क्वेसनमा के थियो भन्दाखेरि कि त किङ हुनु पर्यो कि त क्विन हुनु पर्यो भन्दाखेरि कुनै पनि कार्ड यदि किङ भयो भने त्यो क्विन हुन सक्दैन, क्विन भयो भने किङ हुन सक्दैन। तर यहाँ त्यस्तो छैन। यहाँ के आयो त भनेर भन्दा कुनै पनि कार्ड यदि किङ हो भन्ने बित्तिकै हर्टको कार्ड हुनै नसक्ने अथवा हर्टको कार्ड हो भने किङ हुनै नसक्ने भन्ने कुरो त भएन। यहाँ एउटा यस्तो पनि कार्ड छ जुन के हो भन्दा साइमल्टेनियसली किङ पनि हो रे, हर्ट भएको कार्ड पनि हो भन्ने कुरो आयो। त्यसो हो भने भन्नुहोस् हामी के गरौँ त भनेर भन्दाखेरि moving forward non mutually exclusive event हो भन्यो भने कसरी तपाईँको चाहिँ अगाडि बढ्ने त? सिम्पली भेन डायग्रामबाट नै हामीले के गर्छौँ भनेर भन्दाखेरि पनि बुझ्न सक्छौँ। तपाईँले कार्डिनल नम्बर भनेर पढ्नु भएको थियो होला। जस्तै मैले if I express this in a Venn diagram, यता मैले के गरेँ भनेर भन्दा किङ हुने कुराहरूलाई भने यसको कार्डिनल नम्बरलाई देखाएँ। यता तपाईँको चाहिँ हाम्रो हर्ट भएको कार्ड कतिवटा छ भन्ने कुरो कार्डिनलिटीलाई देखाएँ भनेर भन्नुहोस्। हर्ट भएको कार्ड कतिवटा हुन्छ? 13वटा। जसमध्येमा एउटा के हो अरे भन्दा किङ हो भनेपछि कमन भयो। हर्ट र किङ के भयो भन्दाखेरि कमन भयो भन्ने कुरो आयो। भनेपछि यदि तपाईँको चाहिँ यो कमन सेक्सन कतिवटा हो अरे भन्दा एउटा हो अरे भन्यो भने यता कति हाल्नु पर्यो? टोटल 13 बनाउनलाई यता 12 हाल्नु पर्यो। भनेपछि यता किङ कतिवटा हुन्छ? 4वटा। भनेपछि एउटा तपाईँ कमनमै हालिसक्यो भनेपछि यहाँ कति हुनु? 3टा भनेर भन्नु पर्यो। तपाईँले उता cardinal number of K union H भन्दा के गर्नुहुन्थ्यो भन्दा N of K plus N of H minus N of के गर्नुहुन्थ्यो भन्दा के इन्टरसेक्सन एच गर्नुहुन्थ्यो। किन गर्नुहुन्थ्यो? जिन गयो भने गरिन्थ्यो, तर हाम्रो के थियो भन्दा गर्न गरिन्थ्यो भन्ने कुरो आयो। यहाँ अब आयो के भनेर भन्दाखेरि मैले यही फर्मुला लगाउन खोजेँ, probability of occurrence of a king or a card of heart भने पी अफ के भन्नु पर्यो? K union H is equal to के भन्नु पर्यो? P of K plus P of H minus P of K intersection H भनेर भन्नु पर्यो। किन हो भन्ने कुरो बुझ्नुहोस्, त्यतिखेर बुझ्नुभयो अथवा बुझ्नु भएन। यहाँ मैले के भने भन्दाखेरि कि त हर्ट भएको अथवा कि त किङ भएको कार्ड भनेर भन्यो भने जस्तै पी अफ के भन्यो भने के भयो? मैले 4 लिएँ, पी अफ के भन्दाखेरि 4 लिएँ। फेरि तपाईँको पी अफ एच भन्दाखेरि कति लिएँ? 13 लिएँ। यो भनिरहँदाखेरि यता 4 र यता 13 भनिरहँदा के गरेँ भनेर भन्दा यो एउटा कार्ड जुन छ किङ अफ हर्ट, त्यसलाई किङ भन्दाखेरि पनि लिने, हर्ट भन्दाखेरि पनि लिने गर्दाखेरि त दुईचोटि लियो। किन दुईचोटि लिएको भनेर एकचोटि हामीले के गर्यौँ भनेर भन्दा घटायौँ। गद्दी पोइन्ट कन्सेप्ट त त्यही नै हो। यता किङ भनिरहँदाखेरि पनि लिने, हर्ट भनिरहँदाखेरि पनि लिने भनेपछि डबल लियो। डबल लिएको चिजलाई एकचोटि के गरेँ भन्दाखेरि मैले हटाएको। भनेपछि यही कुरा मैले भन्नु पर्यो। भन्नुहोस् किङ हुने चान्स कति छ? 4/52। हर्टको कार्ड हुने चान्स 13/52। दुइटै किङ पनि हो हर्ट पनि हो भन्ने कतिवटा कार्ड हुन्छ? 1वटा मात्र हुन्छ आउट अफ 52। भनेपछि एन्सर कति हो? 16/52। मैले यसलाई लोएस्ट फ्रेक्सनमा लानु पर्यो। 4 4 जा 16, 4/13 होला। बुझिन्छ कुरो। भनेपछि कस्तोलाई म्युचुअली एक्सक्लुजिभ भन्ने, कस्तोलाई नन म्युचुअली एक्सक्लुजिभ भन्ने भन्ने कुरोहरूलाई तपाईँले पहिला के गर्नु पर्यो भन्दा पहिला सबैभन्दा पहिला अर हो कि एन्ड हो भन्ने कुरोहरू क्वेसन हुने भयो। यहाँ अर कि त किङ हुनु पर्यो कि त हर्टको हुनु पर्यो भनेपछि अर भनेपछि तपाईँले एडिसन नै लाउने हो भन्ने कुरो थाहा भयो। एडिसनभित्र पनि म्युचुअली एक्सक्लुजिभ कि नन म्युचुअली एक्सक्लुजिभ छुट्याउने, त्यही अनुसारले के गर्ने भन्दा फर्मुला लगाउने। भनेपछि त्यो एक्सक्लुजिभ हो कि होइन भन्ने कुराहरू के गरेर थाहा हुन्छ भन्दा the occurrence of one event if automatically excludes the other, एउटा आउने बित्तिकै अर्को हुनै सक्दैन साइमल्टेनियसली भन्यो भने के हो? एक्सक्लुजिभ हो, होइन भने होइन। जस्तै अहिलेको केसमा के भयो भनेर भन्दा हर्ट भयो हुने बित्तिकै किङ हुनै सक्दैन, किङ हुने बित्तिकै हर्ट हुनै सक्दैन भन्ने अवस्था यहाँ लागू भएन। त्यही भएर नन म्युचुअली एक्सक्लुजिभ भने। हिजोको केसमा के थियो? हर्ट भयो भने सरी किङ भन्यो भने नै क्विन हुन सक्दैन, त्यस्तै भाइस भर्सा थियो। भनेपछि this is case be. त्यस्तै नेक्स्ट क्वेसन, क्वेसन 3।
Example of case C. What is the probability of getting 3 kings in every subsequent 3 draws? ल भन्नुहोस्, मैले के गर्नु पर्यो रे भन्दा तिनवटा तास थुत्नु पर्यो रे। तिनवटा तास थुत्दाखेरि हरेक चोटि थुत्दाखेरि किङै आउने तपाईँको चाहिँ चान्स कति छ भन्ने कुरा आयो। अब यो भनेको तपाईँको के हुन्छ भन्दा कि त विथ रिप्लेसमेन्ट हुन्छ कि विदाउट रिप्लेसमेन्ट हुन्छ। Let us से तपाईँको केस वानमा मैले के भने भन्दा if cards are drawn without replacement, मानव रिप्लेस गरिएन भने पहिलो तास जुन तपाईँको चाहिँ हाम्रो थुत्तियो त्यो फेरि डेक अफ 52 कार्डमा मैले रिप्लेसमेन्ट गरिनँ अरे भन्यो भने तपाईँको एन्सर कति हो भन्नुहोस्। यहाँ क्वेसनले के सोधिराखेको छ मलाई भन्दा P of K1, K2 र K3 तिनटै किङ हुनु पर्यो अरे। P of K1 or K2 or K3 हो कि पहिलोमा किङ आए पनि हुन्छ, दोस्रोमा किङ आए पनि हुन्छ, तेस्रोमा किङ आए पनि हुन्छ भनेको हो कि पहिलोमा नि किङ आउनु पर्यो र दोस्रोमा नि किङ आउनु पर्यो र तेस्रोमा पनि आउनु पर्यो भनेको। ल भन्नुहोस्, एन्ड भनेको हरेक तिनचोटि तपाईँ किङ आउनु भन्नुको मतलब तपाईँ के हो भनेर भन्दाखेरि पहिलोमा नि किङ आउनु पर्यो, दोस्रोमा नि आउनु पर्यो र तेस्रोमा पनि आउनु पर्यो। भनेपछि जब एन्ड भनेपछि के गर्नु पर्यो, मल्टिप्लिकेसन थ्योरम लाउनु पर्यो। मल्टिप्लिकेसन थ्योरम लाउने हो भने फेरि दुईवटा सिनेरियो भने मैले, एउटा डिपेन्डेन्ट छ कि छैन इभेन्टहरू भनेर हेर्नु पर्यो। डिपेन्डेन्ट भनेको के हो भन्दा एउटा इभेन्ट आउनु र नआउनुले अर्को इभेन्ट आउनु र नआउनुलाई इन्फ्लुएन्स गर्छ भन्यो भने they are dependent event. The happening or non happening of one event influences the happening or non happening of another event भन्यो भने तपाईँ के हो, they are dependent event भन्नु पर्यो। त्यसै the happening or non happening of one event does not influence the happening or non happening of another event भयो भने के भन्नु पर्यो, they are independent event भन्नु पर्यो। भन्नुहोस्, फरास खेल्नुभयो होला तिन पत्ती। तिन पत्ती खेल्ने बेलामा त्यो जुवाडेहरूले के गर्छ भनेर भन्दाखेरि तास हेर्ने बेलामा यसरी हेर्ने, त्यहाँ पहिलोमा किङ आयो भन्यो भने तपाईँको चाहिँ यसो हेऱ्यो, अर्को पनि किङ आउनु भयो, उसको मनमा के लाउँछ भनेर भन्दा ओहो अर्को पनि किङ होला भन्ने तपाईँको चाहिँ हाम्रो त्यो इन्ट्युसन भान हुन्छ। तर के त्यसरी हेरेर तपाईँको तिनवटा किङ आउने फ्याट्ट फालेर तपाईँको नआउने त होइन, जे पऱ्यो त्यो त परिगयो नि त। तपाईँको चाहिँ हाम्रो यसरी हेर्नुहोस् कि फ्याट्ट तपाईँको चाहिँ तिन पत्ती आउने बित्तिकै फाल्नुहोस् कि के होइन भनेर भन्दा त्यहाँ चेन्ज हुनेवाला त छैन कार्ड। कि तपाईँको चाहिँ हाम्रो त्यही म्याजिक गरेर यता अर्को कार्ड टाँसेर यसरी देखायो होइन भने पनि तपाईँको चाहिँ हाम्रो जे पऱ्यो त्यो त परिहाल्यो भन्ने कुरो हो। भनेपछि मानव पहिलो कार्ड किङ आयो भन्यो भने त्यो पहिलो कार्ड किङ आउनु र नआउनुले दोस्रो कार्ड किङ आउनु र नआउनुलाई असर गर्छ कि गर्दैन भन्दाखेरि गर्दैन। किनभने तपाईँको मनमा लाग्ला पहिलो कार्ड किङ आएपछि दोस्रो नि आउँछ आउँछ जस्तो लाग्ला, अथवा दोस्रो कार्ड किङ आयो भन्यो भने तपाईँको मनमा चाहिँ ओ आयो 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 भन्ने जस्तो त होला, तर तपाईँको चाहिँ त्यसले तपाईँलाई के गर्दैन भनेर भन्दा इन्फ्लुएन्स चाहिँ गरेको होइन। त्यो तपाईँको मनको के हो भनेर भन्दा भावना मात्रै हो कि ल आयो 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 भन्ने हिसाबले तपाईँको हेर्दाखेरि अब उसलाई खुसी हुन्छ कि अथवा के हुन्छ, त्यही कारणले गर्दा त्यसरी हेर्ने हो। तर हाम्रो पहिलो कार्ड किङ हुनु र नहुनुले दोस्रो कार्ड किङ हुनु र नहुनुलाई कुनै पनि इन्फ्लुएन्स गर्दैन। They are तपाईँ complete independent of each other. ठिक छ। लेट
फर्स्टमा चारवटा अप्सन हुन्छ, त्यसपछि एउटा आइसकेपछि तिनवटा अप्सन हुन्छ
कसो रे,
किन आउलाई डिपेन्डेन्ट हुन्छ होइन?
कसरी डिपेन्डेन्ट भयो तपाईँको चाहिँ
सरी।
पहिलो कार्ड तपाईँको चाहिँ लेटेस्ट चाहिँ के भयो अरे भनेर भन्दाखेरि किङ आयो अरे। ल भनेपछि पहिला के थियो भन्दा प्रोभाबिलिटी किङ आउने 4/52 थियो। अब के छ भन्दा ऱ्यान्डमली तपाईँको चाहिँ हाम्रो के भएको भन्दाखेरि फिट्टेको कार्डमा फेरि पनि त तपाईँको किङै आउँछ भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो होइन।
त्यो किङ फेरि राखेर विदाउट।
विदाउट भन्नुको मतलब हाम्रो के हो भनेर भन्दाखेरि मैले रिप्लेस गरिनँ अरे, त्यो किङ अब बाहिर गयो भनेपछि रह्यो 51वटा कार्ड। 51वटा कार्डलाई मैले मजाले सफल गरेको छु। अब त्यो सफल गरेको कार्ड भइसकेपछि फेरि त्यो किङ आएको थियो, त्यही भएर फेरि पनि किङ आउँछ भन्ने कुरो छ र के छैन नि। पहिला तपाईँको चाहिँ हाम्रो किङ आएको थियो, त्यो तपाईँको चाहिँ हाम्रो के छैन भनेर भन्दाखेरि फेरि पनि अब किङ आउँछ नआउने भन्ने कुराहरू चाहिँ तपाईँको पहिलो कार्ड किङ आउनु र नआउनुले कुनै पनि फरक पर्दैन। मानौँ पहिलो कार्डमा किङ आएन अरे, let us से, दोस्रो कार्ड थुत्दाखेरि त्यही भएर तपाईँको पहिलो आएको थिएन, त्यही भएर पनि अहिले नै आएन भन्नु मिल्छ र? मिल्दैन नि। It is as good as हाम्रो के भनेर भन्दा एउटा आमाले बच्चा जन्माउने बेलामा के गर्यो अरे भन्दाखेरि पहिला तपाईँको छोरी जन्म्यो अरे। यो पहिला छोरी जन्मेको थियो, त्यही भएर अर्कोचोटि पनि छोरी नै जन्मिन्छ भनेर भन्न त मिल्दैन। द्याट्स के भनेर भन्दाखेरि कम्प्लिटली इन्डिपेन्डेन्ट कि पहिलो बच्चा छोरा हुनु अथवा छोरी हुनु is completely independent of दोस्रो बच्चा छोरा हुनु अथवा छोरी हुनु। त्यस्तै हो तपाईँको कार्डको केसमा पनि। Got the point? भनेपछि लेट, त्यो पनि क्वेसन छ, कस्तो खाले इक्जाम्पल लिनुभएको होला भनेर भन्नु होला। This is also तपाईँ के भनेर भन्दाखेरि इक्जाम्पल हाम्रो फेरि आउँछ है त्यसमा। Let P of K1 comma P of K2 and P of K3 denote the probability of occurrence of king in first draw, comma second draw and third draw respectively. Therefore, probability of occurrence of king in every three draws, like मैले के भन्नु पर्यो, P of K1 and K2 and K3 भन्नु पऱ्यो कि परेन भने सिम्पली इन्डिपेन्डेन्ट भएपछि के गर्नु पर्यो, P of K1 into P of K2 into P of K3 भन्नु पर्यो। किन यो फर्मुला युज गर्नुभएको सर भनेर भन्दाखेरि these three events are independent of each other. यसलाई मैले थप भन्यो भने नै occurrence or non-occurrence of अथवा happening or non-happening of भन्नुहुन्छ। Occurrence or non-occurrence of king in first draw does not influence the occurrence or non-occurrence of king in subsequent draws. भनेपछि मैले डिफाइन नै त लेखेको छैन डेफिनेसन नै चाहिँ, तर यहाँबाट तपाईँले डेफिनेसन बनाउन सक्नुहुन्छ। What is independent event भनेर भन्दाखेरि independent events are such events in which तपाईँको ह्यापनिङ अर नन ह्यापनिङ अथवा occurrence or non occurrence of one event does not influence the occurrence or non occurrence of other event भनेर भन्नु पर्यो। ठिक छ। भनेपछि ल भन्नुहोस्, पहिलो ड्रमा किङ आउने चान्स कति? कतिवटा थियो तास? 52वटा पत्ती थियो। त्यो 52वटा पत्ती मध्येमा भन्नुहोस् किङ कतिवटा थियो? 4वटा थियो अरे। ल पहिलो राजा आयो, पहिलो तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दाखेरि बादशाह आयो अरे अथवा किङ आयो अरे, त्यसलाई तपाईँको साइड लाउँ भाइ राजा भइहाल्यो साइड लाग भनेर भने मैले तपाईँ के गरेँ भनेर भन्दा त्यसलाई साइडमा राखेँ। रह्यो कति पत्ती? 51 पत्ती। अब 51 पत्तीमा फेरि पनि किङ आउने चान्स कति भन्दाखेरि कतिवटा किङ छ अब? अब त 3टा छ भनेपछि फेरि किङ आउने चान्स 51 पत्ती मध्येमा तपाईँको चाहिँ हाम्रो 3टा पत्ती तपाईँको किङ छ भनेपछि 3/51 भनेर भन्नु पऱ्यो। एट लास्ट फेरि किङ आयो अरे, त्यो पनि साइड लाग्यो। अब कति पत्ती बाँकी रह्यो? 50वटा पत्ती भयो, जसमध्येमा किङ कतिवटा बाँकी छ? दुईवटा। This is your answer. जति तपाईँको लोएस्ट फ्र्याक्सनमा आउँछ त्यही नै एन्सर हो। This is alternative one of solving the question. यो एउटा अल्टरनेटिभ हो यो क्वेसनलाई सल्भ गर्ने। यही क्वेसनलाई मैले अर्को ढङ्गले सल्भ गर्छु। अल्टरनेटिभ टू, एन्सर बराबर, हेर्नु है, मैले के युज गर्छु भनेर भन्दा जस्ट पढेको च्याप्टर हाम्रो कम्बिनेसन पर्मुटेसनलाई युज गरेर अगाडि बढ्छु। हाम्रो जहिले पनि probability of occurrence of event भनेको के हो रे? प्रोभाबिलिटी अफ एन इभेन्ट भनेको के गर्ने भनेर भन्यौँ भनेर भन्दा प्रोभाबिलिटी अफ इभेन्ट भनेको नम्बर अफ फेभरेबल इभेन्ट हो is divided by total number of event हो। मैले के काम गर्नुपर्नेवाला छ त भन्दा तिनवटा कार्ड थुत्नु पर्नेछ अथवा सेलेक्ट गर्नुपर्नेछ। भन्नुहोस् त्यो टोटल कति तरिकाले गर्न सकिन्छ भन्दा 52 पत्तीबाट 3 पत्ती कति तरिकाले तपाईँले चुज गर्न सक्नुहुन्छ, एरेन्ज भनेको छैन मैले, कति तरिकाले चुज गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि 52 C3 वेजबाट। यो टोटल नम्बर अफ इभेन्ट भनिरहँदाखेरि यहाँ फेभरेबल पनि पर्यो, अनफेभरेबल पनि पर्यो, जे भए पनि तिनवटा पत्ती थुत्ने भन्ने कुरोहरू गरियो। आइदर it might be एका दुक्की तिर्की आउन सक्ला अथवा तिर्की चौका पन्जा आउन सक्ला, एका सत्ता अट्ठा आउन सक्ला, जे पनि हुन सक्ने भयो। Be it favourable be it unfavourable हाम्रो टोटल नम्बर अफ इभेन्ट आयो। तर न्युमरेटरमा त हामीले के हाल्ने भनेको छौँ? फेभरेबल इभेन्ट हाल्ने भनेको छौँ। फेभरेबल कहिले हुन्छ भन्नुहोस्? It will be favourable when all the three cards are king. भनेपछि तिनटै कार्ड तपाईँको किङ हुनु पर्यो भनेपछि त्यो तिनवटा कार्ड कहाँबाट थुत्नु पर्यो त ल भन्नुहोस्? त्यो तिनवटा कार्ड जुन तपाईँको थुत्नेवाला छु त्यो तपाईँको फेभरेबल हुनको लागि चारवटा किङ मध्येबाट त्यही तिनवटा किङ हामीले के गरेको हुनु पर्यो भन्दाखेरि छानेको हुनु पर्यो। यसलाई सल्भ गर्नुहोस् त, यहाँबाट पनि हाम्रो एन्सर आउँछ। This is 4 factorial is divide by 3 factorial. तिनमा कति जोड्यो भने 1, सरी तिनमा कति जोड्यो भने 4 हुन्छ भन्दा 1 फ्याक्टोरियल जोड्यो भने, त्यस्तै 52 C3 भनेको 52 factorial is divided by 3 factorial, 49 factorial हो। किन भन्दा 3मा 49 जोड्यो भने कति हुन्छ? 52 हुन्छ। भनेपछि 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल क्यान्सल गरौँ, रह्यो कति? 4 इन्टु यो के हो? 3 into 2 whole is divided by यो कति हो? 52 51 50 अनि 49 फ्याक्टोरियल, 49 49 काट्दाखेरि कति भयो भन्दाखेरि 52 51 50। यहाँ खास गरी इन्टु 1 पनि हो, इन्टु 1 लेख्नु र नलेख्नु कुनै औचित्य छैन। भनेपछि यही आएन र अहिले उहाँ पनि त्यही त आएको, 4 upon 52, 3 upon 51, 2 upon 50 आएन र आयो। यसरी पनि गर्न सकिन्छ, बट I prefer के भन्दाखेरि अल्टरनेटिभ टूबाट गर्नु भनेर भन्छु। के कारणले गर्दा भन्छु भन्ने कुरो आउने लेक्चर्सहरूमा बुझ्नुहुन्छ है। जसरी गर्दा नि हुन्छ हुन त, तर मेरो भ्रम अथवा मेरो डर के छ त भन्दाखेरि अल्टरनेटिभ वानबाट गर्दाखेरि स्टुडेन्टले केही गल्ती गर्लान् कि भन्ने मेरो डर हो। केस टू, मानौँ मैले भने cards are drawn without replacement, sorry with replacement भनेपछि भन्नुहोस्। अब मैले के भने कार्डलाई के गरियो अरे भन्दा पहिलो कार्ड किङ आए पनि फेरि 52 पत्तीमा रिप्लेस गरियो अरे, दोस्रो कार्ड किङ आयो भने नि फेरि 52 पत्तीमा रिप्लेस गरियो अरे भनेर भनेको छ। भनेपछि again they are independent event. तर हामीले के भन्नु पर्यो भन्दा पहिलो कार्ड किङ आउने चान्स कति छ भन्दाखेरि 4/52 हो। 52 पत्तीमा 4 पत्ती के हुन्छ भनेर भन्दा किङ। फेरि रिप्लेस गरेर रिप्लेस गरेपछि फेरि पनि त कति पत्ती भयो? 52 पत्ती भयो, हो कि होइन? 52 पत्तीमा अब किङ कतिवटा छ? अघि तिनवटा भन्नुभयो थियो, अहिले तिनवटा भन्नुहुन्छ र होइन, फेरि पनि चारैवटा किङ छ। र फेरि रिप्लेस गरिसकेपछि सेकेन्ड ड्रमा आएको किङलाई फेरि रिप्लेस गरे अरे, फेरि पनि 52 पत्ती छ जसमध्येमा चारवटा किङ छ भनेपछि यो हो एन्सर। यो त भयो तपाईँको विथ रिप्लेसमेन्ट भनेर स्पेसिफिकल्ली भन्यो क्वेसनमा, अथवा विदाउट रिप्लेसमेन्ट भनेर स्पेसिफिकल्ली क्वेसनमा भन्यो। क्वेसन साइलेन्ट छ भने के मान्ने त? If question is silent, note भनेर लेखौँ, if question is silent then we assume that cards are drawn without replacement. Please note that combination can only be used when cards are drawn without replacement. त्यो कम्बिनेसन युज गर्नु भन्नु नै के हो भन्दाखेरि हामीले त्यहाँ के मानिरहेको हुन्छौँ भन्दाखेरि कार्ड्स चाहिँ विदाउट रिप्लेसमेन्ट नै के गरेको हो भनेर भन्दाखेरि गरेको हो भन्नु पर्यो। यदि क्वेसनले स्पेसिफिकल्ली विथ रिप्लेसमेन्ट भन्छ भन्यो भने त्यहाँ तपाईँले चाहेर पनि कम्बिनेसन युज गर्न सक्नु हुँदैन भनेर बुझ्नु पर्यो। गद्दी पोइन्ट बुझ्नुभयो कुरो। भनेपछि जहाँ जहाँ मैले कम्बिनेसन युज गरेको छु त्यो के हो त भनेर भन्दा that means हाम्रो त्यहाँ के भएको छ भनेर भन्दा विदाउट रिप्लेसमेन्टको कुरो भइरहेको छ भन्ने कुरो बुझ्नु पर्यो। केही भनेन भने विदाउट रिप्लेसमेन्ट भनेर नै मान्ने भन्ने कुरो पनि आयो। अब कुरो आयो के त भनेर भन्दाखेरि पार्ट डी बाँकी भयो। त्यो पार्ट डीलाई अहिले मैले त्यो कन्सेप्ट लिन चाहिनँ। आउनुहोस् के गरौँ भनेर भन्दाखेरि अब हामीले थ्योरिटिकल्ली लगभग सबै कुराहरू सक्यौँ। कि के गरौँ त, लिने भयो लिदिउँ न त, त्यसो भए त्यो मात्र के बाँकी रहने भनेपछि कन्डिसनल प्रोबेबिलिटी। त्यसपछि यो नि कन्सेप्ट लिएपछि सबै भ्याइन्छ। अनि भोलि स्याटरडे के को लागि मैले भनिरहेको छु तपाईँहरूलाई कन्डिसनल प्रोबेबिलिटी भनेपछि यो युज फर के भन्नु पर्यो, डिपेन्डेन्ट इभेन्ट्स। खास गरी एबिसी तपाईँले गरिसकेको हुनुपर्छ, केस ए, केस बी र केस सी 11 12मा पढेकै होला। कन्डिसनल प्रोबेबिलिटी I think पढेको थिएन कि जस्तो लाग्छ। त्यो युज फर डिपेन्डेन्ट इभेन्ट्स। हेरौँ, लेखौँ, the probability of occurrence of event A given that event B has already occurred is denoted by P of A slash B, where P of A slash B is equal to के गर्ने भन्दाखेरि P of A intersection B whole is divided by P of B। जुन तल छ त्यो यहाँ राख्ने भन्ने कुरो हो। Similarly, the probability of occurrence of event B given that event A has already occurred is denoted by P of B slash A, where जहाँ हामीले के भन्नु पर्यो P of B slash A is equal to P of B intersection A whole is divided by तल के छ A छ भने नि P of A भन्नु पर्यो। यो भन्नु नै फेरि के हो, B intersection A भने नि A intersection B भने नि कुरो एउटै हो।
P of A intersection B whole is divide by P of A. मानौँ यसलाई मैले इक्वेसन 1 भने, यसलाई इक्वेसन 2 भने, ठिक छ। From equation 1 and equation 2, 1 र 2 लाई हेऱ्यो भने भन्नुहोस् त P of A intersection B भनेको के हो? यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो। P of A slash B use गर्यो भने नि इन्टु P of B गर्नु पर्यो। त्यस्तै यो युज गरेर इक्वेसन 2 युज गर्यो भने नि मानौँ मैले P of B slash एबाट सुरु गरेँ अरे, into P of A use गर्नु पर्यो। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि त this is used for dependent events. अघि इन्डिपेन्डेन्ट इभेन्ट्समा had it been independent event, independent event भएको भए त तपाईँको के हुन्थ्यो भनेर भन्दा P of A intersection B भनेको कति हो भनेर भन्दाखेरि मैले के भनिसकेँ, P of A into P of B हो रे। इन्डिपेन्डेन्ट इभेन्ट नहुँदाखेरि चाहिँ यो फर्मुला युज गर्नु पर्यो भनेर भन्नु पर्यो। इन्डिपेन्डेन्ट इभेन्ट नहुनु भनेको डिपेन्डेन्ट इभेन्ट हुनु भन्ने कुरो आयो। इफ मानौँ मैले के भने event A and event B are independent of each other, मानौँ इन्डिपेन्डेन्ट अफ इच अदर हो रे, then यदि यो इन्डिपेन्डेन्ट भएको भए यो फर्मुलामा के हुनु पर्थ्यो भन्नुहोस्। जस्तै इन्डिपेन्डेन्ट भएको भए फर्मुलामा पी अफ बी इन्टु के हुनु पर्थ्यो, पी अफ ए हुनु पर्थ्यो। जबकि तपाईँ के छ भनेर भन्दा इन्डिपेन्डेन्ट नभएको कारणले गर्दा त तपाईँ के आयो भन्दाखेरि P of B into P of A नआइकन P of A slash B भनेर भन्नु पर्यो। भनिसके पश्चात यदि इन्डिपेन्डेन्ट हो भने can I से यो चाहिँ तपाईँ कतिको बराबर हुनु पर्यो, P of A slash B कतिको बराबर हुनु पर्यो रे भन्दाखेरि यो पी अफ बी हो रे भन्यो भने यहाँ पी अफ ए को बराबर हुनु पर्यो कि परेन इन्डिपेन्डेन्ट हो भने। किन भन्दा इन्डिपेन्डेन्ट इभेन्टको लागि ए इन्टरसेक्सन बी भनेको कति हो रे, P of A into P of B हो भने यहाँ तपाईँको चाहिँ पी अफ बी त छँदैछ, पी अफ ए आउनु पर्यो नि यो इन्डिपेन्डेन्ट हो भने, भनेपछि यो बराबर कति हुनु पर्यो, पी अफ ए हुनु पर्यो। यता भन्नुहोस् फेरि P of A intersection B भनेको के हो रे, यदि इन्डिपेन्डेन्ट हो भने P of A into P of B हो रे, पी अफ ए त यहाँ छँदैछ, भनेपछि यो पी अफ बी हुनु पर्यो कि परेन इन्डिपेन्डेन्ट हो भने, P of B slash A is equal to के भन्नु पर्यो, पी अफ बी भन्नु पर्यो। अब यसले भन्न खोजेको के छ त भन्दा यसले भनेको के हो बुझ है। यसलाई रिड गर्यो भने के गर्नु पर्यो, इभेन्ट बी भन्ने भइसक्यो, अब भन्नुहोस् इभेन्ट ए हुने चान्स के छ भनेर सोधेँ मैले। फेरि भनौँ यता इभेन्ट ए भइसक्यो भने इभेन्ट बी हुने चान्स कति छ भनेर सोधेँ। अब यिनीहरू दुईटा इन्डिपेन्डेन्ट छ भनेपछि इभेन्ट बी भइसक्यो, इभेन्ट हुने ए हुने चान्स कति छ, आउने चान्स कति छ भन्दाखेरि इभेन्ट एले के भन्छ, बाल मतलब यो तपाईँको चाहिँ हाम्रो इभेन्ट बी त भइसक्यो अरे भने पनि भइसकेन भने पनि मलाई मतलबै छैन, ए र बीको कुनै सरोकार नै छैन भन्यो भने यहाँ इभेन्ट ए को चान्स हुने चान्स कति भन्दा it is independent of event B भनेपछि आफ्नो प्रोभाबिलिटी जति हो त्यति हो। द्याट्स के भनेर भन्दाखेरि एले केलाई भन्ने भयो भन्दाखेरि बीलाई बाल मतलब भन्ने भयो। यता भन्नुहोस् यहाँ अब के आयो भनेर भन्दाखेरि इभेन्ट ए भइसक्यो, इभेन्ट बी हुने चान्स कति छ भनेर सोद्धाखेरि बीले के भन्छ भन्दा ए भओस् नभओस् मलाई केही सरोकार नै छैन तपाईँको त्यो विषयमा हो।
भनेपछि म आफ्नै एक्जिस्टेन्स लिँदाखेरि तपाईँको चाहिँ हाम्रो के भन्नु पर्यो भन्दाखेरि मेरो P of B event B हुने चान्स जति हो त्यति नै हो, that's independent of event A भनेर भन्नु पर्यो। Got the point? यी कुराहरूलाई अब के गरौँला भन्दाखेरि फर्दर हामीले न्युमेरिकल रूपमा चाहिँ आउने लेक्चरहरूमा के गरौँला भन्दाखेरि लिउँला। तर आजलाई यति गरौँ भन्न खोजेको होइन मैले। अब क्वेसन्सहरूलाई गर्न थालौँ। पेज नम्बर कति हो?
225.
200। आउनुहोस् क्वेसन 1बाट गर्दै जाउँ। पढ्नुहोस् क्वेसन नम्बर 1 र ट्राई पनि गर्नु है।
Oh,
के भन्यो भन्दाखेरि two dice are thrown at a time. एकैचोटि मैले के गरेँ अरे भन्दाखेरि आकाशमा दुईटा प्लेन उडाउने त्यस्तै हो, तपाईँ के गरेँ भन्दा डाइस उडाए भन्ने कुरो। ठिक छ, माथि फाले। What is the probability that the number shown are equal भन्ने कुरो भयो। सोन भनेको देख्न त धेरै देखिएला, आकाशमा पनि देखिएला, तर भुइँमा खसेपछि तपाईँको चाहिँ के देखिन्छ भनेर भन्ने कुरोको बारेमा कुरा गरिरहेको छ। दुइटै एउटै देखिनु पर्यो अरे। यहाँ 1 आयो भने यहाँ नि 1 आउनु पर्यो अरे, यहाँ 2 आयो भने यहाँ 2, 3 आयो भने 3 भन्ने कुरो आयो। ठिक छ, भनेपछि यो दुइटै बराबर हुनको लागि मैले भनिहालेँ फर्स्ट डाइसमा 1 आयो भने यता नि 1, यता 2 आयो भने यता नि 2 गर्दै तपाईँको चाहिँ हाम्रो जानु पर्यो। ठिक छ, क्वेसन नम्बर 1 मानौँ यो डाइस नम्बर 1 हो अरे, यो डाइस नम्बर 2 हो अरे। क्वेसनले भनेको के हो त भनेर भन्दा यहाँ 1 आयो भन्यो भने के आउनु पर्यो अरे? यहाँ पनि 1 आउनु पर्यो। भनेपछि एन्ड भनौँ कि अर भनौँ बिचमा? एन्ड। फर्स्ट डाइसमा 1 एन्ड सेकेन्ड डाइसमा 1 आयो भन्यो, यसलाई के भनिन्छ भन्दा दुइटैमा बराबर नम्बर आयो भनेर भन्नु पर्यो। यहाँ 2 आयो एन्ड यहाँ पनि 2 आयो भने पनि बराबर हुनु पऱ्यो कि परेन? पर्यो। त्यही ढङ्गले तपाईँको चाहिँ मैले भन्दै गएँ भने यहाँ 3 आएर यहाँ 3 आए पनि भयो सर, यहाँ 4 आएर यहाँ 4 आए पनि भयो, यहाँ 5 आएर 5 आए पनि भयो, र लास्टमा यहाँ 6 आएर यहाँ 6 आए पनि त तपाईँको बराबर नै भनिन्छ भन्ने कुरो भन्नु पर्यो। बिचबिचमा के भयो भन्दाखेरि यो भए पनि बराबर हो अथवा यो भए पनि बराबर हो अथवा भन्दै जानु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि जहाँ जहाँ एन्ड भनेछ मल्टिप्लिकेसन थ्योरम लाउनु पर्यो, जहाँ जहाँ अर भनेछ तपाईँ के गर्नु पर्यो? एडिसन थ्योरम लाउनु पर्यो। भनेपछि यता मल्टिप्लिकेसन हो भने डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट सोच्नु पर्यो, अर भन्यो भने एडिसन थ्योरम लाउने भनेपछि एडिसनमा म्युचुअली एक्सक्लुजिभ हो कि होइन भनेर सोच्नु, त्यही कुरा हो। भनेपछि भन्नुहोस् पहिला एन्ड भनेर भन्दा पहिलो डाइसमा 1 आउनु र नआउनुले दोस्रो डाइस 1 आउनु र नआउनुमा कुनै असर राख्छ कि राख्दैन? राख्दैन। They are independent of each other. यो पनि मैले फालेको, यो पनि मेरै हात हो, दुइटै मेरो हात हो, तर मैले फाल्ने क्रममा यो हातले फालेको डाइसमा 1 आउनु र नआउनुले अर्को हातमा ले फालेको डाइसमा 1 आउनु र नआउनुमा कुनै पनि तपाईँको चाहिँ असर राख्दैन। They are independent भन्ने कुरो। भनेपछि अर अर भने म्युचुअली एक्सक्लुजिभ हो कि होइन? मानौँ यो डाइसमा नि 1 आयो र यो डाइसमा नि 1 आयो भने साइमल्टेनियसली के त्यो 2 2 हुन सक्छ? सक्दैन नि। The occurrence of 1 and 1 in first and second dice automatically excludes the occurrence of all these events, हो कि होइन? हो। मानौँ 2 र 2 भयो अरे दुईटा डाइसमा, तपाईँको फर्स्ट डाइसमा 2 सेकेन्ड डाइसमा 2 आयो भने the occurrence of 2 and 2 all automatically excludes के भन्दा अरू सबै प्रोभाबिलिटी तपाईँको चाहिँ 1 and 1, 3 and 3, 4 and 4 and so on, हो कि होइन?
भनेपछि जहाँ जहाँ अर रहेछ त्यहाँ के लाउनु पर्यो? म्युचुअल्ली एक्सक्लुजिभवाला लाउनु पर्यो। एन्ड जहाँ छ त्यहाँ के लाउनु पर्यो भन्दा इन्डिपेन्डेन्ट लाउनु पर्यो भन्ने कुराहरू मलाई के भयो भन्दाखेरि दिमागमा आयो। भनेपछि यसको प्रोभाबिलिटी कति त? 1 एन्ड 1 भन्नुहोस्, 1 आउने चान्स के छ पहिलो डाइसमा? 1/6। एन्ड भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि मल्टिप्लाई गर्नु पर्यो सिम्पली तपाईँको चाहिँ इन्डिपेन्डेन्ट इभेन्टमा। र यता पनि तपाईँको सेकेन्ड डाइसमा पनि 1 आउने चान्स फेरि पनि कति? 1/6। अर भनेपछि म्युचुअली एक्सक्लुजिभ इभेन्ट भने डाइरेक्ट प्लस गर्दै भयो, हो कि होइन? हो। मल्टिप्लिकेसन थ्योरममा एन्ड भन्यो भने मल्टिप्लाई गर्ने र इन्डिपेन्डेन्ट भने फ्ल्याट मल्टिप्लाई गरेको काम सकियो। त्यस्तै तपाईँको चाहिँ एडिसन थ्योरममा यदि म्युचुअली एक्सक्लुजिभ हो भने फ्ल्याट प्लस गरिदियो तपाईँको सकियो अर्को ठाउँमा। भनेपछि 2 एन्ड 2 को प्रोभाबिलिटी कति हो? 2 आउने चान्स पनि 1/6, यता 2 आउने प्रोभाबिलिटी पनि 1/6। यसरी नै तपाईँको 1/6 into 1/6 plus 1/6 into 1/6 कतिवटा? 1 2 3 4, त्यसै 5 को लागि चाहिँ 1/6 into 1/6 plus 1/6 into 1/6। कतिवटा छ 1/6 into 1/6? 6वटा। त्यही भएर can I say answer is equal to 1/6 into 1/6 6 चोटि जोड्नुहोस् अरे। Can I say this as multiply by 6? अस्ति मैले भनेको थिएँ त्यो औँला भाँच्दै टेबल पढ्ने बेलामा 5 चोटि 6लाई जोडेपछि 5 6 30 भनेर भनेको रहेछ भने जस्तै हो यो। भनेपछि 6 र 6 काटियो, कति आयो एन्सर? 1/6। यो पनि भयो। Next one, the difference of the number shown is 1 भनेर भन्यो। दुईटाको डिफरेन्स के हुनु पर्यो अरे भन्दाखेरि 1 हुनु पर्यो अरे। जे जे देखिएको छ त्यो नम्बरहरू देखिएको मध्येको डिफरेन्स कति हुनु पर्यो अरे भन्दा 1 हुनु पर्यो अरे। त्यो कहिले र कसरी हुन्छ भन्ने कुरो मलाई भन्नु पर्यो। डाइस 1 को कुरा गरेँ र डाइस 2 को कुरा गरेँ। डिफरेन्स 1 हुनको लागि मानौँ फर्स्ट डाइसमा 1 आयो भने यहाँ कति आउनु पर्यो? 2 आउनु पर्यो। यहाँ 2 आयो भने यहाँ 3 आउनु पर्यो, यहाँ 3 आयो भने 4 आउनु पर्यो, यहाँ 4 आयो भने यहाँ 5 आउनु पर्यो, यहाँ 5 आयो भने यहाँ 6 आउनु पर्यो। कुरो सकियो। डिफरेन्स 1 हो, यही नै त होला नि, कि अरू पनि छ होला भन्दाखेरि डिफरेन्स 1 हुनलाई त अहिले मैले के गरेँ, यसमा यो घटाएर 1 निकालेँ भने त्यहाँ क्वेसनले यही त भने छैन कि तपाईँको चाहिँ हाम्रो सेकेन्ड डाइसमा देखिएकोमा फर्स्ट डाइसको नम्बर घटाएर 1 हुनुपर्छ त भनेको छैन। डिफरेन्स भनेको 2 एन्ड 4 जसरी भयो नि 1 हुनु, 1 भयो भयो भनिरहँदा यहाँ 6 आएर यहाँ 5 आयो पनि त भयो हो, यहाँ 7 आएर भन्नु मिलेर मिलेन भनेपछि यहाँ 5 आएर यहाँ 6 बनाए जस्तै घट्दै आएँ म। अब यहाँ अघि बढ्दै बढ्दै गएको थिएँ, अब तपाईँको चाहिँ यहाँ के गरेँ भन्दाखेरि यता बढ्दै गएको थिएँ, यता पनि बढ्दै गएको थिएँ, अब यता घट्दै जान्छु, यता पनि घट्दै जान्छु म। यहाँ 5 आएर यहाँ 4 आए पनि डिफरेन्स 1 हो, यहाँ 4 आएर यहाँ 3 आए पनि डिफरेन्स 1 हो, यहाँ 3 आएर यहाँ 2 आए पनि डिफरेन्स 1 हो, यहाँ तपाईँको चाहिँ हाम्रो 2 आएर यहाँ 1 आए पनि डिफरेन्स 1 हो भन्ने कुरो। भन्नुहोस् त यस्ता कतिवटा लेख्नुभयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा भनेपछि एन्सर कति हुनुपर्छ? 1/6 इन्टु 1/6 कतिवटा? 10वटा भन्नु पर्यो। त्यही भएर एन्सर कति हो भन्दा 1/6 इन्टु 1/6 इन्टु 10 होला एन्सर भनेर भन्नु पर्यो। यो अहिलेको जस्तै यता 1 आउनु र नआउनुले यता 2 आउनु र नआउनुलाई कुनै असर गर्छ र? गर्दैन। मानौँ यसमा 1 र 2 आयो भने साइमल्टेनियसली त्यो 2 र 3 हुन सक्दैन, साइमल्टेनियसली 3 र 4 हुन सक्दैन भनेर तपाईँले भन्नु पर्यो। भनेपछि प्रोभाबिलिटी के भयो त? यही ढङ्गले अगाडि बढ्दा अहिलेको जस्तै एन्सर कति भयो? 1/6 इन्टु 1/6 कतिवटा? 10वटा। भनेपछि एन्सर is 10/36 भन्नु पर्यो।
धेरै कुरा म्याथमा चाहिँ त्यति साह्रो नयाँ कुरा केही पनि छैन। तपाईँहरूले के गरिसक्नु भएको हुन्छ भन्दाखेरि कहीँ न कहीँ पढेकै कुराहरू के छ भनेर भन्दाखेरि आएको हुन्छ। खास गरी क्याप वान नै नयाँ केही पनि छैन भन्दा पनि हुन्छ त्यति धेरै। अकाउन्ट्समा पनि जसले तपाईँको चाहिँ हाम्रो म्यानेजमेन्ट लिनुभएको थियो अहिलेसम्म त तपाईँहरूले के नै पढिराख्नु भयो होला भन्दा त्यही ट्रायल देखि लिएर जर्नल बनाउने त्यो भने फाइनल एकाउन्टको कुराहरू त्यो त म्यानेजमेन्टको स्टुडेन्टले 2 वर्ष लगाइसकेको हुन्छ, 11मा त्यही 12मा त्यही पढेको हुन्छ। साइन्सको लागि चाहिँ तपाईँ के भयो स्टुडेन्ट्सहरूलाई नयाँ भयो भन्ने कुरो भयो। म्याथ त भनिहाल्यो म्यानेजमेन्टको स्टुडेन्ट पढेको हुन्छ, साइन्सको स्टुडेन्ट पढेर आइसकेको कुराहरू हुन्छ। क्वेसन नम्बर 2 गरिसकियो हो, तिनटै किङ हुने चान्स कति भन्ने कुरो आयो। क्वेसन 3 पढौँ। 4 person are chosen at random भनेर भने ऱ्यान्डमली के गरियो अरे भन्दाखेरि 4जना मान्छेहरूलाई के गरियो अरे भन्दाखेरि चुज गरियो अरे। फ्रम अ ग्रुप कन्टेनिङ, त्यो ग्रुपमा कतिजना मान्छेहरू छ अरे भनेर भन्दाखेरि 3जना मेन, 2जना तपाईँको चाहिँ हाम्रो वुमेन र 4जना चिल्ड्रेन बच्चाहरू छन् अरे भन्ने कुरो आयो। What is the chance that exactly 2 of them will be children भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। त्यो 4जना मान्छे जुन मैले सेलेक्ट गर्छु त्यो 4जना मान्छे मध्येमा 2जना चाहिँ चिल्ड्रेन हुने चान्सेस चाहिँ कति छ भन्ने कुरो भयो। ठ्याक्कै 2जना चिल्ड्रेन हुन्छ। यस्ता खाले यदि क्वेसन आयो भने यस्तै खाले क्वेसन हामीले कहाँ पनि पढेको कम्बिनेसनमा पनि यस्तै यस्तै कुराहरू आउँथ्यो। यहाँ यति यति छ, यसमध्येमा तपाईँको 4जना मान्छे छान्नु पर्यो भन्ने कुरोहरू आयो भने यतिखेर तपाईँले के गर्नुहोस् भन्दाखेरि link this question with the concept of के भनेर भन्दाखेरि कम्बिनेसन। हामीले कम्बिनेसनको च्याप्टर किन पहिले पढ्यौँ होला भन्ने कुरो सायद बुझ्नुभयो होला यहाँ भन्ने मलाई लाग्छ। भनेपछि डाइरेक्ट खास गरी अरू कुरा जेसुकै भने पनि एन्सर के हो त? मैले 4जना मान्छे छान्नु पर्ने छ। तल तपाईँको के हालिन्छ होला डिनोमिनेटरमा भन्दाखेरि टोटल इभेन्ट्स फेभरेबल भए पनि अनफेभरेबल भए पनि भन्नुहोस् त टोटल कतिजना मान्छे भयो? 3 र 2 5, 5 र 4 9जना भयो। 9जनाबाट 4जना छान्नु पर्यो जेसुकै परोस्, that is favourable भए पनि अनफेभरेबल भए पनि तपाईँ के हो 9C4 भन्नु पर्यो। माथि फेभरेबल मात्र लिनु पर्यो। फेभरेबल कहिले हुन्छ भनेर भन्दाखेरि 2जना बच्चाहरू पर्यो भने भन्नुहोस् त्यो 2जना बच्चा कहाँबाट छान्ने होला भन्दा त्यही भएको 4जना बच्चाबाट छान्ने होला। 4जना बच्चाबाट 2जना छान्नु पर्यो। र भन्छु कि अथवा भन्छु मैले, र अरू 2जना मान्छे भन्नु पर्यो कि अथवा 2जना मान्छे भन्छु होला, र भन्नु पर्यो। 2जना बच्चा र अरू 2जना मान्छे, अरू 2जना मान्छे कहाँबाट छानिन्छ होला अथवा को पर्छ होला त भन्दाखेरि अभियसली तपाईँ के होला भन्दा कि त केटा होला, हुन त बच्चा नि कि केटा हुन्छ कि केटी हुन्छ भनेर नभनौँ। यहाँ मैले केटा भन्न खोजेको जवान केटा र जवान केटीबाट मैले के गर्छु होला भनेर भन्दाखेरि छान्छु होला भन्ने कुरोहरू भयो। भनेपछि यो 2जना चाहिँ तपाईँ के भयो भन्दा बच्चा र अर्को 2जना चाहिँ तपाईँ के भयो भन्दा बच्चा बाहेकको अरूहरू भने 3 र 2 5जनाबाट 2जना छान्नु पर्यो। अब यो लेख्ने तरिका त हामीले के गर्यौँ भन्दाखेरि उहाँ सिकिसकेको छौँ। के भन्नु पर्यो? The number of ways in which 4 persons can be chosen out of total 9% is 9C4 भन्नु पर्यो। The number of ways in which तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि 4 person can be chosen such that exactly 2 of them are children is equal to तपाईँ के भन्नु पर्यो, यति भन्नु पर्यो। Therefore भन्दै क्वेसनले जे भनेको छ त्यही सार्दै therefore the number of ways in which 4 person can be chosen at random from a group containing 3 men, 2 men and 4 children such that exactly 2 of them are children is equal to भन्दै यति एन्सर हो भनेर भन्नु पर्यो। सक्नुहुन्छ त्यो कुराहरूलाई भाषागत रूपमा लेख्नलाई सक्न पर्यो, सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुराहरूमा त्यो मैले भनिहालेँ स्टुडेन्ट्सहरूको प्रब्लम हुन सक्छ। त्यहाँ चाहिँ तपाईँको मलाई एन्सर आउँछ, यसलाई मैले भनिहालेँ अर्थमेटिक एक्जिक्युसन त गर्न छँदैछ, जाँचमा यति नै गरेर छोड्नु भनेर भनेको होइन। मैले तल कतिसम्म एन्सर निकाल्नु पर्यो त्यो निकाल्नु पर्यो, आफ्नो ठाउँमा छ त्यो। अर्को एन्सर लेख्ने बेलामा तपाईँले फ्ल्याट यही हो एन्सर मात्र लेख्यो भन्नु भन्यो भने गोलो गोलो लाउनेमा त ठिक छ, तर सब्जेक्टिभ क्वेसनहरूमा चाहिँ त्यहाँ मार्क्स काटिने हुन्छ। मैले गर्दा गर्दा नि किन फेल भयो भन्दाखेरि यस्तै यस्तै कारणले फेल हुन सक्छ, डाइरेक्टली लेखेर आउनुहोस्। 4 number, 4 cards are drawn from a pack of 52 card. 52 पत्तीबाट 4 पत्ती थुत्तियो अरे। What is the probability that these 4 will contain just one queen भनेर भन्यो। एउटा मात्र रानी हुनु पर्यो अरे चारवटा कार्डमा। भन्नुहोस् यहाँ पनि के लाउँदाखेरि ठिक होला? यही कम्बिनेसनकै रुलहरू लाउँदाखेरि ठिक होला। क्वेसन नम्बर 4, चारवटा कार्ड थुत्नु पर्यो अरे, कति तरिकाले थुत्न सक्नुहुन्छ भन्नुहोस् त? तल डिनोमिनेटरमा टोटल वेज हाल्नु पर्यो। चारवटा कार्ड कति तरिकाले थुत्न सकिन्छ 52 पत्तीबाट भन्दाखेरि 52 C4। अब यो टोटल इभेन्ट्स हो भने फेभरेबल इभेन्ट्स कहिले हुन्छ अरे भन्दा यदि त्यस मध्येमा चारवटा कार्ड मध्येमा जस्ट एउटा चाहिँ क्विन भयो अरे भन्नु भने एउटा क्विन हुनु पर्यो। एउटा क्विन कहाँबाट थुत्ने होला सर? त्यही चारवटा क्विनबाट। भनेपछि बाँकी तिनवटा कार्ड चाहिँ के होला त? अब यो एउटा हो भने भन्नुहोस् एउटा क्विन र अरू तिनवटा कार्ड हो कि एउटा क्विन अथवा तिनवटा कार्ड हो भन्दा एउटा क्विन र अरू तपाईँको चाहिँ एउटा क्विन र अरू तिनवटा कार्ड भनेपछि र भनेपछि एन्ड हो, एन्ड भनेपछि मल्टिप्लिकेसन लगाइयो। भनेपछि यो तिनवटा कार्ड अरू तपाईँको जुन बाँकी रहन्छ त्यो कहाँबाट थुत्ने होला त भन्दा क्विन बाहेकको अरू कार्डहरू, क्विन बाहेकको कतिवटा कार्ड हुन्छ? 48वटा कार्ड। भनेपछि 48 C3। This is your answer. आयो भन्यो भने त मजा छ नि तपाईँको चाहिँ। यति गर 3 नम्बर पाऊ भनेर भन्यो भने त अब के भयो भन्दा त्यो त मजै भयो। This is your answer. 5 number, out of the numbers 1 देखि 100, 1 देखि 100 को नम्बरमा एउटा नम्बर चाहिँ मैले के गरेँ अरे भन्दा ऱ्यान्डमली पिक गरेँ। A number is selected at random भनेर भन्यो। What is the probability that it is divisible by तपाईँको 4 or 5? कि त 4ले खान पर्यो अरे त्यो डिजिटलाई, कि त तपाईँको 5ले खानु पर्यो अरे। खान त जुनले जुनलाई पनि खाला, तर यहाँ डिभिजिबल भन्नुको मतलब एक्ज्याक्टली डिभिजिबलको कुरा गरेको हो। भन्नुहोस् अर भनेपछि के लाउने, एडिसन कि मल्टिप्लिकेसन? एडिसन। एडिसन हो भने नै कि त म्युचुअली एक्सक्लुजिभ होला कि त म्युचुअली नन एक्सक्लुजिभ होला। लेखौँ, let P of 4 and P of 5 denote the probability that the number is divisible by 4 and by 5 respectively. P of 4 भनेको के हो रे भन्दाखेरि it is the probability that the number is divisible by 4 भने, P of 5 भनेको it is the probability that the number is divisible by 5। भन्नुहोस् यो P of 4 र P of 5 mutually exclusive of each other हो कि होइन? पहिले त्यो कुरा निर्धारण गर्न सक्नु भएन भने क्वेसन गर्न सक्नुहुन्न। म्युचुअली एक्सक्लुजिभ हो भने के भन्नु पर्यो, 4ले कुनै पनि नम्बरलाई खान्छ भने 5ले खानै भएन अरे, त्यस्तो हुन्छ कि हुँदैन? 1 देखि 100 को बिचमा यस्ता खाले नम्बरहरू पनि होलान् जुन तपाईँ के छ भन्दाखेरि 4ले खाएपछि 5ले खानै सक्दैन भन्ने त छैन होला। जस्तै 20 एउटा इक्जाम्पल हो, 20लाई के हुन्छ, त्यो 1 देखि 100 को बिचमा पनि पर्यो, 5ले पनि खान्छ 4ले पनि खान्छ भन्ने कुरो। भन्नुहोस् त्यसो भए कतिवटा यस्ता नम्बर छन् जुन 4ले खान्छ, कतिवटा यस्ता नम्बर छन् तपाईँको जुन 5ले खान्छ, र कतिवटा नम्बर यस्ता छन् जुन 4ले पनि खान्छ 5ले पनि खान्छ भन्ने कुरो लाग्यो। दुइटैले खाने। उहाँले भन्नुभयो के भन्दा 4ले खाने 25वटा नम्बर छ अरे, 5ले खाने 20वटा नम्बर छ अरे, र र 4ले पनि खाने 5ले पनि खाने कतिवटा छ अरे भनेर भन्दा 5वटा छ अरे भनेर भन्नु। ठिक हो उहाँले भन्नुभयो। कसरी भन्नुभयो त्यो कुरा भन्दा हेर्नुहोस् है। Therefore, probability that a number being selected is divisible by 4 or 5 लाई मैले के भने probability of 4 or 5 भनेर भने। अब म्युचुअली एक्सक्लुसिभ होइन भन्ने बित्तिकै त के लाउनु पर्यो formula? P of 4 plus P of 5 minus P of 4 intersection 5 लाउनु पर्यो कि परेन? पर्यो। नन म्युचुअली एक्सक्लुसिभ हुने बित्तिकै पहिला लजिकली नै अगाडि बढ्नु। भनेपछि 4ले खाने कतिवटा नम्बर छ भन्ने कुराहरूमा सहिलै छ। सिम्पली के गर्दै भयो भन्दाखेरि 4ले खाने कतिवटा नम्बर भन्दाखेरि 1देखि 100 बिट्विन भनेको छैन, भनेपछि आउट अफ 1देखि 100 भनेपछि 1 पनि पर्न पाइयो 100 पनि पर्न पाइयो अरे। भनेपछि कतिवटा यस्ता नम्बर छन् जुन 4ले खान्छ भन्दा तपाईँले के गर्नुहुन्छ? 100 भागा 4 गर्नुहुन्छ। 100 भागा 4 गरेपछि 25वटा नम्बर यस्ता छन् जुन चाहिँ तपाईँ के हुन्छ अरे भनेर भन्दा हाम्रो कसले खान्छ भन्दा 4ले खान्छ भनेर भन्नु पर्यो। भनेपछि के हो भन्दाखेरि यदि तपाईँले यसरी आएन भने first number is 4, second number is 8 गर्दै तपाईँको चाहिँ हाम्रो लास्ट नम्बर is 100। भनेपछि this is the arithmetic progression with के त भन्दाखेरि फर्स्ट टर्म 4, त्यस्तै तपाईँको कमन डिफरेन्स पनि 4 भन्यो भने नि यहाँबाट तपाईँको एन टर्म कति छ 100, यो फर्मुला लाउँदाखेरि कति आउँछ भन्दा 25वटा आउँछ। त्यो किन गर्ने त्यसरी भन्ने कुरो भन्नुहोस्। 5ले खाने कतिवटा नम्बर छ भनेपछि 1देखि 100मा कतिवटा नम्बर छ भन्दाखेरि इन्क्लुडिङ 1 एन्ड इन्क्लुडिङ 100 कतिवटा छ भन्दा 100वटै नम्बर छ, जुनलाई 5ले खाने कतिवटा त नि भन्दाखेरि मैले के गर्नु पर्यो 100 is divided by 1 5 गर्नु पर्यो। अब दुइटै 4ले पनि खाने 5ले पनि खाने भनिरहँदा भन्नुहोस् कुन कुन हो त नम्बर भन्दाखेरि मैले भन्नु पर्यो 20, 40, 60, 80 र 100 हो भनेर भन्नु पर्यो। त्यो कसरी निकाल्ने त भनेर भन्दाखेरि 100 is divided by दुइटैले खाने भनेपछि के हो भन्दा LCM of 4 and 5 गर्नु पर्यो। LCM is the lowest common multiple. Lowest common multiple भनेको के हो भन्दाखेरि त्यो नामै एलसिएम भनेको के हो त्यसलाई बुझ्नुभयो भन्यो भने नि बच्चामा त बुझिन्थेन, अहिले मैले तपाईँको भनिहालेँ एलसिएमको मिनिङ के हो भन्दाखेरि LCM is the lowest common multiple भनेको 4ले पनि खाने 5ले पनि खाने नम्बरहरू भन्नुहोस्, जस चाहिँ जुन नम्बर चाहिँ के हुनु पर्यो सबभन्दा लिस्ट हुनु पर्यो, लोएस्ट हुनु पर्यो। भनेपछि यसो एनालाइज गर्नुहोस् त 4ले पनि खाने 5ले पनि खाने नम्बर त धेरै होला नि, जस्तै 40 होला 80 होला, तर त्यो लोएस्ट होइन, लोएस्ट कुन हो 20 हो अरे। भनेपछि अब के गर्नु पर्यो मैले 100 is divided by LCM of 4 and 5 भनेको 20 भयो। भनेपछि कतिवटा 100 बाई 20 भनेको 5वटा। भनेपछि गर्नुहोस् कतिवटा छ भन्दाखेरि यहाँ छ 20वटा नम्बर आउट अफ कति टोटल 100वटा नम्बर। यता छ 5ले खाने सरी 25वटा नम्बर छ, यहाँ चाहिँ 5ले खाने 20वटा नम्बर छ आउट अफ 100 र दुवै 4ले पनि 5ले पनि खाने 5वटा नम्बर छ आउट अफ 100। सर कहाँबाट राख्नुभयो 25 भन्दा मैले यसलाई स्टार लगाएँ, एउटा स्टार एउटा स्टार। सर 20 कहाँबाट निकाल्नुभयो? दुईवटा स्टार दुईवटा स्टार। सर 5 कहाँबाट निकाल्नुभयो? तिनवटा स्टार तिनवटा स्टार। ठिक छ, दिउँसै तारा देख्नुभयो। ल 100 मैले एलसिएम लिएँ, कति आयो त भनेर भन्दाखेरि this is 40 is divided by 100 भनेको कति भयो 2/5 हो। This is the answer. Next one, just हामीले कन्सेप्चुअल इलाबोरेसन गरेपछि त त्यति गाह्रो हुँदैन तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि अगाडि बढ्नको लागि। 6 नम्बर, An article has two parts, part A र पार्ट बी छ अरे, ठिक छ। एउटा सामानमा दुईटा पार्ट छ भन्ने कुरोहरू भयो, पार्ट ए र part B. The manufacturing process of each part is such that the probability of defect in part A is 8% को प्रोबेबिलिटी छ अरे, 0.08 भनेको 8% हो। पार्ट एमा डिफेक्ट हुने चान्स 8% को छ अरे, पार्ट बीमा डिफेक्ट हुने चान्स कति छ अरे भन्दा 5% को छ अरे। भने what will be the probability, what is the probability that the assembled product will not have any defect भनेर भन्यो। क्वेसनले भनेको कुरालाई बुझौँ है। मानौँ यही प्रोजेक्टरको कुराहरू, यो प्रोजेक्टरमा के छ भन्दा दुईटा पार्ट छ अरे, एउटा बडी र मेन यसको के हो भन्दा एउटा ल्याम्प, दुईटा पार्ट भयो। यो मानौँ तपाईँको part A is lamp, part B is body. यो ल्याम्पमा डिफेक्ट हुने चान्स कति छ अरे भनेर भन्दा 8% को छ अरे। मानौँ यो बडीमा डिफेक्ट हुने चान्स कति छ अरे भन्दा 5% छ अरे। भने यो प्रोजेक्टर भनेको अथवा यो सामान भनेको त दुइटै चिजको सम्मिश्रण हो, पार्ट ए ल्याम्प पनि हो बडी पनि हो। भनेपछि यो एसेम्बल प्रोडक्ट चाहिँ डिफेक्टिभ नहुने चान्स कति छ भन्ने कुरो दियो, सोध्यो क्वेसन। यसलाई अर्को ढङ्गले पनि बुझौँ है। मानौँ तपाईँको क्याप वानमा तिनवटा सब्जेक्ट छ, बेसिकल्ली त्यसलाई नै हामीले पाँचवटा भनेर तपाईँको पढायौँ, तर के हो भन्दा तिनवटा सब्जेक्ट हो। एउटा के भनेर भन्दा म्याथ्स र फन्डामेन्टल म्यानेजमेन्ट भन्ने कुरोहरू भयो, अर्को तपाईँ के भन्दा इको र ल, थर्ड is तपाईँको अकाउन्ट्स। भन्नुहोस् क्याप वान पास हुनलाई के हुन्छ, के हुनुपर्छ भन्दा क्याप वान पास हुनको लागि तिनटै सब्जेक्टमा पास हुनुपर्छ। क्याप वान फेल हुनलाई के हुनुपर्छ भन्दाखेरि प्यार के लिए एक पल भी कम नहीं थिए भनेर भने जस्तै फेल हुनको लागि एउटा सब्जेक्टमा फेल हुन कम नहीं था भनेर भन्नु पर्यो। भन्नुको मतलब पास हुनको लागि तिनटै सब्जेक्टमा पास हुनु पर्यो, फेल हुनको लागि के छ त भनेर भन्दाखेरि एउटामा फेल हुनुहोस् तपाईँ के हो भन्दा क्याप वान फेल नै हो, ठिक छ। फेल हुनलाई एउटै सब्जेक्ट काफी छ, पास हुनलाई एउटै सब्जेक्ट काफी छैन, तपाईँको तिनटै सब्जेक्टमा पास हुनु पर्यो। त्यस्तै यो प्रडक्ट तपाईँको डिफेक्टिभ हुनलाई के छ त भन्दाखेरि डिफेक्टिभ हुनु भने फेल हुनु, फेल हुनको लागि तपाईँको चाहिँ एउटै पार्ट काम काफी छ। एउटै पार्ट फेल हुने बित्तिकै के भयो भन्दाखेरि जसरी तपाईँको चाहिँ एउटा सब्जेक्टमा फेल हुने बित्तिकै क्याप वानमा फेल हुनुभयो, त्यसरी नै यहाँ कुनै दुईवटा पार्ट मध्येमा एउटा मात्र पार्ट तपाईँको चाहिँ खतम छ भने त्यो सामान नै खतम छ भनेर भन्नु पर्यो। तर पास हुनको लागि जसरी तपाईँ हरेक सब्जेक्टमा पास हुनुपर्छ त्यस्तै यो प्रडक्ट पनि पास हुनको लागि अथवा डिफेक्टिभ नहुनको लागि के हुनु पर्यो, इच पार्टहरू डिफेक्टिभ हुनु भएन भन्नु पर्यो, हो कि होइन? यही कुरा भनेपछि आउनुहोस् यसलाई तपाईँले मैले के गर्नु पर्यो भन्दाखेरि अगाडि बढाउनु पर्यो। Let P of A denote the probability of part A being defective. Therefore, thus, P of A complement भनेको के हुने भयो? Means the probability that part A is not defective. हो कि होइन? Similarly, भन्नुहोस्, let P of B denote the probability of part B being defective. Therefore, P of B complement भनेको के हुने भयो? Means the probability that part B is not defective हुने भयो। यही कुरा P of A लाई डिफेक्टिभ हुने चान्स भन्यो भने P of A complement defective नहुने चान्स हो। P of B लाई मैले पार्ट B defective हुने चान्स भन्यो भने P of B complement भनेको पार्ट be defective, नहुने चान्स भनेर भन्नु पर्यो। अब क्वेसनले के भनेको छ भनेर भन्दा what is the probability that the assemble product will not have any defect भनेर भन्यो। भन्नुहोस् पहिला पी अफ ए कति दियो? डिफेक्टिभ हुने चान्स पार्ट ए 8% हो। पार्ट ए डिफेक्ट हुने चान्स 8% भनेपछि नहुने चान्स कति त? डिफेक्टिभ नहुने चान्स 1 माइनस डिफेक्टिभ हुने चान्स भने डिफेक्टिभ नहुने चान्स कति रहेछ? 92% रहेछ। यसरी नै पार्ट बीको कुरा गर न। पार्ट बी डिफेक्टिभ हुने चान्स कति? How much is provided in the question? 0.05। Defective हुने चान्स 0.05 हो भने नहुने चान्स कति त? 1 माइनस पी अफ बी भनेको 0.95 भयो। भनेपछि क्वेसनले के भनेको छ भन्दा what is the probability that the assemble product will not be defective भनेपछि मैले भने तपाईँलाई पार्ट ए डिफेक्टिभ नभए पनि हुन्छ, पार्ट बी डिफेक्टिभ नभए पनि हुन्छ भन्नु पर्यो कि पार्ट ए पनि डिफेक्टिभ हुनु भएन र पार्ट बी पनि डिफेक्टिभ हुनु भएन भनेर भन्नु पर्यो। र हो कि अथवा हो? र हो। त्यसले नै तपाईँको चाहिँ धेरै रोल खेल्छ केमा भन्दा प्रोबाबिलिटीको हिसाब मिलाउनुहुन्छ कि हुन्न भन्ने कुरो। Probability that the assembled product will not be defective अथवा won't be defective is equal to के भन्नु पर्यो भन्दा पार्ट ए पनि डिफेक्टिभ हुनु भएन एन्ड पार्ट बी पनि डिफेक्टिभ हुनु भएन। भन्नुहोस् यो इन्डिपेन्डेन्ट अफ इच अदर हो कि के होला त भनेर भन्दा पार्ट ए डिफेक्टिभ हुनु र नहुनुले पार्ट बी डिफेक्टिभ हुनु र नहुनुलाई कुनै असर राख्दैन एन्ड भाइस भर्सा। त्यही कारणले गर्दा they are independent of each other भन्दै मैले फर्मुला के भन्नु पर्यो भन्दा P of A complement into P of B complement भन्नु पर्यो। भने कति हो त एन्सर? 0.92 इन्टु 0.95। अब तपाईँले एक्स्ट्रा क्वेसनको रूपमा के गर्नु पर्यो भन्दा एक्स्ट्रामा what is the probability that the assemble product will be defective पनि निर्धारण गर्नु पर्यो। यसलाई होमवर्कको रूपमा गरौँ। आजलाई यति नै गरौँ है हाम्रो क्लास।